धन्यवाद भएको आज फेरि पनि हामीलाई यसरी मौका अवसर दिएर सङ्गति गर्ने मौका अवसर दिनु। आज हामी क्रुसको अघि गीत गाएको जस्तै होइन, क्रुसको फेदमा होइन, क्रुसको घटनामा हामी जाँदैछौँ। यदि क्रुस बोकेका छौँ भने क्रुस कलवरीमा हामी आज पुग्दैछौँ। केही कुरा तपाईँलाई म बताउन चाहन्छु। आज क्रुसको घटना, प्रभु येशू ख्रीष्टको घटना कुनै अचानकको घटना होइन त्यो है। प्रभु येशू ख्रीष्टले आफै आफ्नै मुखबाट भन्नुभएको छ, यहूदा इस्करियोतलाई त्यहाँनिर भन्दै गर्दा मानिसको पुत्र त आफ्नो धर्मशास्त्रमा लेखिए बमोजिम जानै पर्ने थियो, तर धिक्कार त्यो व्यक्ति, त्यो जसले धोका दिन्छ है, त्यो मान्छेलाई धिक्कार छ, किनकि त्यो त नजन्मेको भए पनि हुन्थ्यो भन्ने कुरा प्रभु येशू ख्रीष्टले त्यस्तो कुरा गर्नुभएको छ। र यो येशू ख्रीष्टको यो घटना चाहिँ मानिस जनचेतना आउनुभन्दा पहिले तोकिएको घटना है। येशू ख्रीष्ट जन्मनुहुन्छ र यो घटना घट्नेछ भन्ने कुरा पहिले कितना भएको कुरा यशैया 53 अध्यायमा तपाईँ पढ्दै जाने हो भने एकदमै त्यहाँ येशू ख्रीष्टको घटनाको विषयमा भजन सङ्ग्रहको पुस्तकमा र अरू ठाउँमा पनि हामी थुप्रै ठाउँमा हामी भेट्छौँ कि येशू ख्रीष्टको यो घटना हुनेछ र यो घटनाले नै मानिसलाई छुटकारा र मुक्ति गर्नेछ भन्ने कुराहरू त्यहाँ पहिलेदेखि भविष्यवाणीहरू सत्य अनि तथ्यबाट यो घटना घटेको हो। यो घटना कुनै अचानक येशू ख्रीष्ट आइकन एकदमै गीत गाएर बाजा बजाएर होइन, रच्चा मिराकल काम गरेर लोकप्रिय भएर क्रुसमा जानुभएको होइन। यो चाहिँ पहिल्यैदेखि पुस्तौँ पुस्तादेखि यो सन्देश आएको थियो यसरी मुक्ति पाउँछ भनेर। अनि त्यो बेला जुन बेला यो घटना घट्यो त्यो बेला चाहिँ सारा जातिहरूको, सबै मानिसहरूको, सबै राष्ट्रहरूको पापलाई बोकेर है। येशू ख्रीष्टको घटना एकदमै रहस्यमय छ। यो क्रुसको घटना आफ्नो मृत्युलाई बोकेर हेर्नुहोस्, यसरी जानुभयो सबैको दोषी बनेर। त्यहाँनिर ठुल्ठुला हाकिमले पिलातस लगायत प्रधान पुजारी व्यवस्था खर्लपै खाएका व्यक्तिहरूले पनि व्यवस्थाद्वारा उनलाई प्रभु येशू ख्रीष्टलाई खोट लगाउन होइन, व्यवस्था बमोजिम कहीँबाट पनि त्यो ठाउँ थिएन, दोषी ठहराउने सकेनन् व्यवस्था अनुसार। अनि हल्ला खल्लामा उनीहरूले क्रुसमा टाँगेको कुरा हामीले पाउँछौँ। पिलातसले पनि धेरै कुराहरू खोजी गरे, उनले पनि दोषी ठहराउनको लागि प्रमाणहरू धेरै कुराहरू खोज्दा खोज्दा पनि नभेटेपछि उनले हात धोएको कुरा हामीले पाउँछौँ है। यो दोष ममाथि होइन, उनले येशू ख्रीष्टलाई पिलातसले पनि मार्न त चाहन्थ्यो, तर प्रमाणसहित होइन, प्रमाणसहित मार्न चाहन्थ्यो। प्रमाण खोज्दा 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 व्यवस्था अनुसार दोषी कहीँ पनि नठहरिँदा हेर्नुहोस्, अब हात धोइकन उसले भन्छ यो दोष ममाथि होइन, कुनै पनि ठाउँमा गलत नभेटिँदा यो दोष तिमीहरूकै सन्तानमा अनि तिमीहरूकै टाउकोमा परोस् भनेर उसले हात धोएको कुराहरू हामी पाउँछौँ। अनि जब क्रुसमा जाँदै गर्दा नि प्रिय मण्डली, यहाँ चाहिँ बाइबलमा हामी देख्छौँ, लेबीको पुस्तकमा तपाईँले पढ्नुभयो भने व्यवस्थामा धेरैवटा बलिहरू छ, 4-5वटा बलिहरू त्यहाँ चढाउनु, दोष बलि, मेल बलि होइन, होम बलि, पाप बलि, यो कति बलि हो, यो सबै बलिहरू, यो सबै दोषहरू, सबैको पापहरू प्रभु येशू ख्रीष्टले बोकेर जाँदै हुनुहुन्थ्यो क्रुसमा, जानुभएको हो क्रुसमा है। सबैको दोषहरू, आफ्नो दोष छैन, आफू निर्दोष हुनुहुन्छ, तर सबैको दोषहरू बोक्दा दोषी ठहरिएर जानुभयो। हामीलाई धर्मी ठहराउनको निम्ति, हामीलाई जीवन दिनको निम्ति, हाम्रो बन्धन खोल्नको निम्ति, हामीलाई मुक्ति दिलाउनको निम्ति आफू चाहिँ मृत्युमा पुग्नु भएको घटना, यो धेरै रहस्यमय घटना। यो घटनालाई दबाउन, यो घटनालाई रोक्न होइन, छेक्न धेरै कोसिस गर्ने व्यक्तिहरूले पनि यो घटनालाई छेक्न रोक्न सकेनन्। यो घटना लेखिएर आएको थियो, तोकिएर आएको थियो, हुनुपर्ने थियो, भयो। र त्यतिखेर क्रुसमा जाँदै गर्दा नि सारा मानव जातिहरूको एउटा स्वर्गको ढोका खोल्न जानुभएको येशू ख्रीष्ट ढोका म हुँ भन्नुभएको छ वचनमा। त हामीले पाउँछौँ प्रशस्तै ठाउँमा सुसमाचार पुस्तकहरूमा, अहिले हामी नजाउँ। ढोका म हुँ, गोठाला म हुँ पनि भन्नुभएको छ, ढोका म हुँ भन्नुभएको। ढोकाको चाबी खोल्न, स्वर्गको द्वारलाई खोल्न क्रुसमा जानुपर्ने थियो, प्रभु येशू ख्रीष्ट जानुभयो। हेर्नुहोस्, हरेक ठाउँमा मानिसको ढोका बन्द थियो। बाबेलको धरहरा असम्भव थिएन, सम्भव, बाइबलमा लेखेको छ सम्भव छ, तर बाटो त भयो, ढोका बन्द भयो भने कसरी प्रवेश गर्ने है? मानिस आफैबाट पनि स्वर्ग जान प्राप्त गर्न सक्दो रहेछ। त्यहाँनिर प्रभु परमेश्वरले आफ्नो वचनमा बोल्नु भएको छ, यिनीहरू एकमतको भएर यसरी काम गर्दा त यो असम्भव छैन है, यो सम्भव छ, यिनीहरू पुग्न सक्छ स्वर्ग। तर स्वर्गको ढोका यदि बन्द भएपछि 5 कन्या बाहिर पसलमा गएर सामान किन्दा किन्दै दुलहा आएपछि ढोका बन्द भयो अनि खोलिएन। बन्द ढोका खोल्नको लागि प्रभु येशू ख्रीष्ट चाहिँ क्रुसमा जानुपर्ने थियो। यो सबै जातिहरूको लागि थियो है, सबैको लागि थियो, सबै पापीहरूको लागि थियो। अनि जुन बन्द गरिएको ढोका खोल्न जानुपर्ने थियो। एफेसीको पुस्तकमा हामी पाउँछौँ, मलाई खास याद त छैन, 2:14 हुनुपर्छ सायद। त्यहाँनिर शत्रुको पर्खाल भत्काउन भन्ने कुराहरू छ। अनि जब येशू ख्रीष्ट क्रुसमा जानुभयो र त्यहाँ प्राण त्याग्दै गर्दा त्यहाँ मन्दिरको पर्दाहरू फाटेको कुराहरू हामी पाउँछौँ, भूकम्प गएको कुराहरू पाउँछौँ, च्यानहरू उग्रिएको कुराहरू पाउँछौँ है। अन्धकार सबै ठाउँ ठाउँहरूको, सबै देश देशहरूको अन्धकार त्यहाँ गएको है, सबै अन्धकार, सबै पापहरू त्यो ठाउँमा गएको अनि त्यो ठाउँमा पाप हरण भएको कुराहरू हामी पाउँछौँ। तपाईँले हेर्नुभयो भने त्यस ठाउँमा ठुलो ठुलो घटनाहरू, जब मन्दिरको पर्दा, त्यो पर्दा भित्र गइकन वर्षमा एकचोटि प्रधान पुजारी, लेबीको पुस्तक तपाईँले पढ्नुभयो, प्रस्थानको पुस्तक त्यहाँनिर छ कि वर्षमा एकचोटि मात्रै प्रधान पुजारी त्यहाँ धुप बाल्न, प्रार्थना गर्न होइन, भित्र जाने कुराहरू, महापवित्र स्थानमा जाने कुराहरू थियो। अरू कोही पनि जान पाउँदैन। त्यो पनि डोरी बाँधे, कम्मरमा डोरी बाँधेर जानुपर्ने थियो त्यसमा। अनि यदि अपवित्र त्यो छ भने त्यो पुजारी भित्रै मर्थ्यो। अनि त्यो डोरीले तानेर बाहिर निकाल्ने, अरू मानिसहरूले बाहिर निकाल्ने, तर भित्र जान नपाउने, यस्तो थियो त्यहाँनिर महापवित्र स्थान। अनि त्यहाँको पर्दा फाट्दाखेरि अब आमान्य सामान्य त्यो पर्खाल भत्काउँदाखेरि अब आमान्य सामान्य म परमेश्वरसँग हामी प्रार्थना गर्ने येशूको माध्यमबाट है, येशूको माध्यमबाट हामी परमेश्वरसँग प्रार्थना गर्ने भएका छौँ। जस्तोसुकै पापीले पनि हामी क्षमा पाउने भएका छौँ। र तपाईँ र मेरो आज यो सारा संसारको, यो संसारको पीडा, दुःख, सबै कुराहरू बोझ प्रभु येशू ख्रीष्टले त्यो क्रुसमा बोक्नु भएको थियो र त्यो क्रुसमा कलवरीमा पुर्याउनु भएको थियो। आज तपाईँलाई यदि दुःख छ, मलाई दुःख छ, कष्ट छ, पीडा छ भने हाम्रो पोख्ने ठाउँ चाहिँ कलवरी क्रुस हो। क्रुसको फेदमा यदि तपाईँ जानुहुन्छ, तपाईँ रुनुहुन्छ, तपाईँले आफ्नो दुःख पोख्न सक्नुहुन्छ, किनकि त्यहाँ सुन्ने व्यक्ति हुनुहुन्छ है। तपाईँ र मेरो दुःख सुखलाई, दुःखलाई बुझ्ने व्यक्ति हुनुहुन्छ प्रभु येशू ख्रीष्ट, किनकि हाम्रो दुःखलाई पोख्न सक्छौँ। तर संसारमा तपाईँ र मैले पोख्ने ठाउँ छैन। संसारका व्यक्तिहरूले तपाईँको दुःखलाई जोख्ने गर्छ। हो, यसको दुःख, यसलाई कति पीडा छ, तराजुमा यसो डोकेर ओहो अलि कम रहेछ, अलि थपिदियो होइन, उसलाई त व्यर्थैमा मृत्युसम्म पुर्याउँछ मान्छेले होइन। संसारमा यस्तो छ रीति। मैले एउटा भिडियो हेरेको थिएँ, गीत गाउँदाखेरि मान्छे बिहोस भनेर त्यहाँ शीर्षक उसमा लेखेको थियो। त्यो यसो खोलेर हेरेको, एकदमै बिमारी मान्छे, बिमारीले तहस नहस गराएको व्यक्ति, एकदमै दुःख कष्ट परेको व्यक्ति, त्यसलाई एकदमै विरहको गीत गाइदिएर मान्छे भक्रकै त्यहीँनिर बेहोस बनाउँदो रहेछ मान्छेहरूले।
है, तँलाई उत्साह दिनुपर्ने, तँलाई उठाउनु पर्ने, तँलाई प्रेम दिनुपर्ने ठाउँमा अनि एकदमै विरहको गीत गाएर, के के गीत गाएर मान्छेलाई बेहाल बनाउँदो रहेछ। संसारमा यस्तो कुराहरू छ, तपाईँ र मेरो दुःखलाई जोख्न धेरै व्यक्तिहरू आउन सक्छ, तर तपाईँले दुःख पोख्दा सुन्ने व्यक्ति कमै हुन्छ है, कमै कमै मात्रै हुन्छ। तर परमेश्वरले डाइरेक्ट, प्रभु येशू ख्रीष्टले डाइरेक्ट तपाईँको दुःख देख्नुहुन्छ। यदि हामी फेदमा, यदि कलवरीको क्रुसको फेदमा हामी जान्छौँ भने परमेश्वरलाई धन्यवाद भएको होस्। र प्रिय मण्डली, हामी समय पनि हेर्दै रहौँ है, धेरै ए रहेछ। र हामी अब एउटा कुरा के हेर्छौँ भने, जब यो घटना घट्नुभन्दा पहिला थुप्रै व्यक्तिहरूले मुक्ति खोजिरहेका थिए, थुप्रै व्यक्तिहरूले है येशू ख्रीष्ट मसीहलाई खोजिरहेका थिए। एउटा कुरा त मैले यहाँनिर के पाउँछु भने, येशू ख्रीष्टले भन्नुभएको छ, जो पहिला हुने चाहिँ पछाडि हुन्छ, पछाडि हुने चाहिँ त्यो पहिला हुनेछ भन्ने कुराहरू यो पछिको कुरा अन्तिम दिनको कुरामा पनि हुनेछ नै, तर यो त्यो बेला पनि पुरा भएको जस्तो मलाई लाग्छ। त्यहाँनिर व्यभिचारी स्त्रीहरू अनि पापी व्यक्तिहरू ले उद्धार पाएको कुराहरू हामीले पाउँछौँ भने, जो धर्मशास्त्र पढेका व्यक्तिहरू, फारसीहरू, सदुकीहरू, पुजारीहरू जो पहिला थिए, तिनीहरू अग्रस्थानमा थिए, उनी चाहिँ पछि परेको कुराहरू हामीले पाउँछौँ है, यो कुराहरू पाउँछौँ। अब यो क्रुसको घटना हुनुभन्दा पहिला व्यवस्थाले बाँधिएको परमेश्वरका मानिसहरू थिए। संसारमा पापले बाँधिएको थियो है, अब सबै मान्छेलाई पापको बन्धनमा थियो भने जसले अब परमेश्वरलाई खोज्ने व्यक्तिहरू, यहुदीहरू लगायत अब होइन मोसादेखि अब्राहमदेखि आएका व्यक्तिहरू, चुनिएका व्यक्तिहरू चाहिँ व्यवस्थाले बाँधिएको थियो। व्यवस्था अगाडि थुप्रै किसिमका पापहरू भए तापनि त्यसको गिन्ती थिएन, त्यसको दण्ड थिएन। तर व्यवस्था आएपछि धेरै पाप अनुसारको दण्ड त्यहाँनिर हामीले, तपाईँहरूले राम्रो सुनिरहनु भएको छ कि हल्ला सुनिरहनु भएको छ कि कुनै बोल्न सक्नुहुन्छ? ए, यहाँ उतातिर लोकदोहोरी पो चलिरहेको छ।
आमेन, आमेन, आमेन।
अनि
सुनिरहेको छ।
धन्यवाद। अनि व्यवस्थाले बाँधिएका परमेश्वरका मानिसहरूलाई एउटा बाटो यो व्यवस्थाले क्रुससम्म पुर्याउनको लागि परमेश्वरले यति धेरै व्यवस्थाहरू दिएर होइन, तर पालन गर्न सक्ने व्यवस्थाहरू दिएर परमेश्वरले आफ्नो जातिलाई डोर्याउँदै हुनुहुन्थ्यो। अब यो क्रुसको घटनाले के गर्छ? व्यवस्थाको बन्धन पनि खोल्छ, पापको बन्धन पनि खोल्छ, अन्य जाति सबै जातिहरूको बन्धनहरू पनि खोल्छ, अनि व्यवस्थाका सबै कुराहरू पनि उसले स्वतन्त्र गर्छ। यो क्रुसको घटना पछि हामीले पाउँछौँ। व्यवस्थामा सालिँदै हामीले सालिँदै पाप बलिहरू चढाउने गर्थे र त्यति बेला त्यो पशु बलिहरू, पाप बलिहरू सालिँदै, दोष बलिहरू सालिँदै हर साल है, हर साल चाहिँ उनीहरूले मेल बलिहरू, पाप बलिहरू, होम बलिहरू चढाउनु पर्थ्यो भने यो सबै बलि प्रभु येशू ख्रीष्टले लिइसकेपछि कुनै बलि पनि चढाउनु परेन भनेर तपाईँले हेब्रू 10:1 देखि कति 18सम्म 14सम्म पढ्दा पनि तपाईँले पाउनुहुन्छ। यहाँनिर एकदमै स्पष्टसँग लेखेको छ, हामी यो सबै नपढौँ होला है। साँडे बलि सबै कुराहरू येशू ख्रीष्टले रोक्नुभयो, जसमा जीवन छैन, जसमा मुक्ति छैन। तर एक साल केही रोकथाम है, क्यान्सर भएको मान्छेलाई रोकथाम गर्नको लागि केही रोकथाम व्यवस्थाले गरेको थियो, तर पुरै उपचार पापको उपचार चाहिँ येशू ख्रीष्टलाई बाइबलमा नभए तापनि तर धेरैको भनाइ हाम्रो डाक्टर भन्दा पनि महाडाक्टर हुनुहुन्छ भन्ने कुराहरू हामीले भन्छौँ। यसरी पनि सम्बोधन गर्दछौँ प्रभु येशू ख्रीष्टलाई। र पुरै बन्धन खोल्न, पुरै पापलाई हटाउन चाहिँ येशू ख्रीष्टको बलिको आवश्यकता थियो है। र अर्को कुरा तपाईँ र मैले के पाउँछौँ भने खानेकुरामा पनि व्यवस्थाले धेरै भिन्नता ल्याएको थियो, त्योभन्दा अगाडि थिएन, तर त्यो व्यवस्थामा धेरै कुराहरू खान प्रतिबन्ध थियो भने तपाईँले 1 तिमोथी 4:4-5 पदमा तपाईँले पढ्नुभयो भने त्यहाँनिर पाउनुहुन्छ वचन र प्रार्थनाले यो भोजन चाहिँ शुद्ध बनाइएको कुरा प्रभु येशूले गर्नुहुन्छ। यो शुद्ध र अशुद्धको विषयमा अघि हामीले अस्तिको पालि व्यवस्था लेबीको पुस्तकमा हेरे जस्तै तपाईँ र मैले फेरि हेर्छौँ भने शुद्ध र अशुद्धको विषयमा प्रभु येशू ख्रीष्टले मत्ती 15 अध्यायको 11 पदबाट नै तपाईँले पढ्नुभयो भने पाउनुहुन्छ। लुका मर्कुसको पुस्तकमा पनि तपाईँले सायद 7 अध्याय हुनुपर्छ, त्यहाँनिर पाउनुहुन्छ शुद्ध र अशुद्धको विषयमा पनि त्यहाँ लेखिएको कुराहरू छ। र हामी यो समय मर्कुसको 15 अध्यायको 11 पदलाई म पढ्न चाहन्छु। यहाँनिर 15 अध्यायमाथि शीर्षकमा नै लेखिएको छ शुद्ध र अशुद्ध भन्ने कुरा। अनि यो सबै नपढेर यो तपाईँहरूले सबै पढेर यसो विचार गरेर परमेश्वरसँग प्रार्थना गर्दा पनि हुन्छ। तर 11 पदमा यस्तो लेखेको छ, जे मुखभित्र पस्दछ त्यसले मानिसलाई अशुद्ध पार्दैन, तर जे मुखबाट बाहिर निस्कन्छ त्यसैले मानिसलाई अशुद्ध पार्दछ। हालेलुया। भित्र पस्नेले चाहिँ भोजनले चाहिँ तपाईँ र मलाई अशुद्ध नपार्दो रहेछ। येशू ख्रीष्टले स्पष्ट कुनै शङ्का र कुनै यहाँ गोलमाल अथवा कुनै दोधारो हुने कुरै छैन। प्रभु येशू ख्रीष्टले स्पष्ट भन्नुभयो कि यहाँनिर कुनै पनि भोजनले चाहिँ हामीलाई अशुद्ध पार्दैन, तर भित्रबाट बाहिर निस्किने कुराले चाहिँ अशुद्ध पार्छ भन्ने तपाईँ र मेरो पाप चाहिँ भित्रपट्टि रहेछ है। तपाईँ र मेरो पाप चाहिँ भित्रै पुर्खौँदेखि लुकेर आएको रहेछ क्या, पुर्खौँदेखि त्यही भएर सायद दाउदले तपाईँले भजन सङ्ग्रह 51:5 पढ्नुभयो भने उनले यस्तो भन्छन्, दाउदले यस्तो भन्छन् कि म त गर्भ धारण गर्दा गर्भ अवस्थामा नै म पापी थिएँ, पाप स्वभावमा नै म जन्मिएको हुँ भनेर यस्तो घोषणा गर्छन् दाउदले। पश्चाताप गर्दै बेला मान्छे भित्र नै पापी हुँदैछ, भित्र नै पापी हुँदैछ। हेर्नुहोस्, भित्रपट्टि नै पापी हुँदैछ। तर यो कसरी भित्रपट्टि पाप भयो भन्ने कुराहरू यो कुनै बेला फेरि हामी अगाडि जाउँला, र आज त्यो सन्दर्भ छैन। अनि जब मान्छे भित्रबाट भित्रैदेखि पाप, भित्रको कुराले अशुद्ध पार्छ, तर बाहिरको कुराले, बाहिर खाने कुराहरूले अशुद्ध पार्दैन भन्ने कुरा यो तपाईँले व्यवस्थामा हेर्नु भने खाने कुरामा प्रतिबन्ध लगाएको छ। यो फेरि तपाईँ र मैले यसो फेरि विचार गरेर हेर्ने हो भने के व्यवस्था के मोसाको इच्छाले लेखेको हो? मोसाले आफ्नो इच्छाले मन पर्दी आफ्नो जे मन लाग्यो त्यो लेख्नु भएको हो र? त्यहाँ के परमेश्वर बोल्नु भएको होइन? परमेश्वर मोसासँग आमान्य सामान्य कुरा गर्नुभएको होइन र? त्यहाँनिर खानेकुरामा प्रतिबन्ध लगाउनु भयो, त्यही कुरालाई यहाँनिर खानेकुरा शुद्ध छ, त्यसले मान्छेलाई अशुद्ध पार्दैन, तर भित्रबाट निस्केको कुरालाई अशुद्ध पार्छ भनेर किन चाहिँ भन्नुभयो? तपाईँ र ममा प्रश्न आउनुपर्छ है। अनि साँच्चीकै भन्यो भने त्यतिखेर भित्रको बोलीले, भित्रको विचारले तिमीलाई अशुद्ध पार्छ भनेर चाहिँ यदि त्यतिखेरै परमेश्वरले मोसासँग बोलिदिनु भएको भए मान्छे कसैले पनि बुझ्ने थिएनन् होला है। खानेकुरा त जे पनि खायो हुँदैछ, अशुद्ध हुँदो रहेछ, मान्छेको मासु पनि सायद खान्थे मान्छेले होइन। त्यतिखेर चाहिँ मान्छेले मन पर्दै जे पनि गर्थ्यो होला, तर मान्छेलाई बुझाउनको लागि बिस्तारै बिस्तारै उदाहरण दिएर है, शिक्षकले तपाईँ र मलाई पढाउँदा बेला चाहिँ विभिन्न कुराको उदाहरण दिएर हामीलाई स्पष्ट पार्नको लागि धेरै कुराहरू हामीलाई सिकाउनुहुन्छ। त्यसरी नै परमेश्वरले तपाईँ र मलाई स्पष्ट पार्नको लागि अहिले पो हामीले बुझ्छौँ भित्रको विचारको कुराहरू, त्यतिखेरको सायद मान्छेहरूले बुझ्न सक्दैन थियो होला है। त्यतिखेरको मान्छेहरूले त्यो कुराहरूलाई नबुझिकन अरू गलत गर्थे होला। परमेश्वरले यो कुरा जान्नुहुन्छ। अनि त्यति बेला चाहिँ खानेकुरामा शुद्ध र अशुद्ध कुराहरू परमेश्वरले दिनुभएको हो। र पछि क्रुस घटनापछि चाहिँ तपाईँ र मैले हेऱ्यौँ भने खानेकुरा चाहिँ बाट होइन, तर बोल्ने कुराहरूबाट, भित्रको कुराहरूबाट, भित्रबाट बाहिर निस्किने कुराहरूले मानिसलाई अशुद्ध पार्छ भनेर चाहिँ यहाँ भनिएको कुराहरू हामी पाउँछौँ। अब क्रुसको घटनाले चाहिँ एउटा अब बाइबलमा त छैन, तर हामीले के देख्छौँ भने ईपू र ख्रिस्पू र यदिको समयलाई अब दानियलको पुस्तकबाट र भविष्यवाणी भएको पुस्तकबाट, आदमको आयु तोकेको दिनबाट पापको गिन्ती भएको, संसारको अन्त्यको दिनको गिन्ती हुँदै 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 जब येशू ख्रीष्ट पुग्नुभयो त्यहाँ चाहिँ सकियो, तोकिएको समय सकिएको थियो। तर प्रभु येशू ख्रीष्टले त्यहाँ अनुग्रह थपिकन अहिले यो निश्चित छैन कहिलेसम्म हुन्छ। र यो चाहिँ ठुलो परमेश्वरले चाहिँ प्रेमको उतिखेर मानिसहरूलाई गल्तीको सजाय चाहिँ दण्ड हुनुपर्थ्यो भने प्रभु येशू ख्रीष्टले ठिक उल्टो गरिदिनु भयो है। कि जसले गल्ती गर्छ उसले स्वीकार्छ र उसले पश्चाताप गर्छ भने उसले फेरि अर्को मौका पाउनुपर्छ। यदि उसले त्यस्तो गरेन भने तपाईँले यूहन्ना 8 अध्याय 1 देखि 11 पदसम्म पढ्नुभयो भने त्यहाँ व्यभिचारी स्त्रीको एउटा कहानी छ। अस्ति कहिले मैले पास्टर बुवाले यो वचन बाँडेको जस्तो पनि लाग्थ्यो, सुनिरहेको थिएँ मैले। अनि अब त्यहाँनिर अन्तिममा के भन्नुभएको छ भने प्रभु येशू ख्रीष्टले अब फेरि यसो नगर तिमीले है, तिम्रो दण्ड म जाँदैछु, क्रुस बोकेर म जाँदैछु कलवरीमा, तिम्रो पापको लागि म मर्न जाँदैछु, तिमीले चाहिँ यस्तो नगर्नु। परमेश्वरले येशू ख्रीष्टले चाहिँ अगापे प्रेम जन्माउनु भयो। प्रेम थियो, पहिला पनि थियो प्रेम। परमेश्वरले प्रेम गर्ने कुराहरूमा होइन, मानिसमा प्रेम थियो। तर येशू ख्रीष्टको क्रुसको घटनाबाट तपाईँ र मैले देख्छौँ अगापे प्रेम, निस्वार्थ प्रेम है, अरूलाई उद्धार गर्ने प्रेम होइन, आफू रित्तिने प्रेम, यस्तो प्रेमको जन्म तपाईँ र मैले देख्छौँ। अब किन यति साह्रो प्रेम परमेश्वरले येशू ख्रीष्टले गर्नुपर्ने किन मानिसलाई? अरूलाई गरे भए हुन्न थियो होइन, अरू जनावरहरू थुप्रै छ, प्राणी चिजहरू होइन, सृष्टि पनि उहाँले सबै कुरा उहाँले नै सृष्टि गर्नुभएको हो होइन। किनकि मानिसभित्र परमेश्वरको आत्मा, परमेश्वरले सृष्टिमा नै सास फुक्नुभयो र परमेश्वरले एउटा आत्मा दिनुभएको छ तपाईँ र मलाई। आत्मा अस्ति हामीले एकदम राम्रोसँग सुन्यौँ वचन है, आत्मा चाहिँ एकदम बालक छैन, दुध खान्न यो उसले, आत्मा पहिल्यै एकदम नेचर छ है। कति मजासँग सुन्यौँ कि आदमलाई सृष्टि गर्दै बेला परमेश्वरले सानोबाट ठुलो बनाउनु भएको होइन, पहिल्यै परमेश्वरले आफ्नो योजनामा नापजाप गरेर कति उचाइ होइन, कति लम्बाइ होइन, हात कति लामो, सबै कुराहरू परमेश्वरले त्यसरी बनाउनु भएको हो नि। हो, तपाईँ र मेरो आत्मा पनि त्यस्तै छ। अनि आत्मा, त्यो आत्मा परमेश्वरले दिनुभएको छ। आत्मा परमात्माको सम्बन्ध एकदमै नजिक छ, तर शरीरले छेक्छ है, शरीरले छेक्छ। त्यसै कारणले प्रिय मण्डली परिवार, दिन एकदमै थोरै छ। तपाईँ र मेरो जीवनमा एकदम देखिरहेको छौँ इजरायलको घटना अहिले सबै ठाउँको वरपर चारै दिशा तपाईँले हेर्नुभयो भने देख्नुहुन्छ। विचार गर्नुहोस्, बस्नुहोस् एकछिन परमेश्वरसँग, राति उठिकन ओछ्यानबाट अलिकता वर सरेर मजाले बस्नुहोस्।
घुँडै टेक्नुपर्छ भन्ने छैन। तपाईँलाई ढाड दुख्छ भने ढाड अडेर बस्न सक्नुहुन्छ। मजासँग बस्नुहोस्, विचार गर्नुहोस्। दिउँसो देखेका कुराहरूबाट दिन थोरै छ तर धेरै खराब छ। परमेश्वरको वचनसँग सबै कुरा मिल्छ। र यो क्रुसको घटनाले जुन परिवर्तन लिएको छ, जुन उद्धार लिएको छ, यसमा स्थिर रहने मान्छे मात्रै मुकुटमा होइन, मुक्तिमा, मुक्तिको द्वारमा प्रवेश गर्नेछ। धन्यवाद परमेश्वरलाई। आज हामी यति नै हुन्छ। यो समय हाम्रो सञ्चालक भाइले लिन सक्नुहुनेछ। म बिदा हुन्छु। हुन्छ, जय मसीह।
यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रातो बटनमा थिचेर सब्सक्राइब र हामीबाट आएको हरेक नयाँ भिडियो थाहा पाउन बेल आइकनमा।